तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान। नमस्कार, विभिन्न कार्यक्रमहरूको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान हेरेर बसिरहनु भएको छ तपाईँ। म महेश्वर प्रधानको साथमा हुनुहुन्छ। आजको विशेष समाचारहरू यस प्रकार रहेको छ। तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
गोरुबथान खण्ड अन्तर्गत 43, 44, 45 अनि 46 नम्बर समष्टिबाट अन्य पार्टी त्यागेर विनय खेमा गोजमुमोमा सामेल हुने क्रम लगातार रूपमा जारी रहेको छ। यसरी 46 ब्लक गैरीबास निवासी गोविन्द छेत्री, जो 2013 सालदेखि टिएमसी पार्टी गर्दै आएको थियो, तर अचानक आएर विनय खेमा गोजमुमोमा सामेल भए। सामेल भएपछि 43, 44, 45 अनि 46 नम्बर समष्टिका युवा मोर्चा संयोजक अनुप गुरुङको बाहुलीबाट दलीय झन्डा ग्रहण गरेपछि गोविन्द छेत्री के भन्छन् त सुन्नुहोला।
नमस्ते, यहाँ हाम्रो गोविन्द दाजु हाम्रो 46को र उहाँ आज टिएमसी पार्टी त्यागेर फेरि हामी गोर्खा जनमुक्ति मोर्चा टूमा विनय अनि अनित दाजुको पार्टीमा हामी लागेको छौँ। उहाँको परिचय चाहिँ म किन तपाईँहरूलाई अगाडि दिन चाहन्छु भने गोविन्द दाजु चाहिँ हाम्रो जो टिएमसी पार्टीलाई गैरीबासमा फाउन्डर गरेर आएको, बनाएर आएको, किनकि अघिको केही वर्ष अगाडि उहाँको घरमा टिएमसी पार्टी उहाँले गर्छ भनेर धेरै नै उहाँमाथि पहाडहरू हुँदा पनि पुलिस 30-40 जना सिआरपी लगाएर पनि उहाँ डटेर बस्नुभएको थियो, टिएमसी पार्टीलाई छोड्नु भएको थिएन। तर आज उहाँले एक्कासी टिएमसी पार्टीलाई छोडेर उहाँ हामी गोर्खा जनमुक्ति मोर्चामा सामेल हुँदैछ। उहाँलाई हामी भव्य रूपमा स्वागत जनाउँछौँ र आउँदो दिनमा जसरी उहाँले टिएमसी पार्टीलाई अगाडि बढाउने काम गरेको थियो, त्यसरी नै अब गोर्खा जनमुक्ति मोर्चा नयाँ सोच नयाँ विचार विनय तामाङ अनि अनित दाजुलाई उहाँले भरपुर सहायता गरेर उहाँको म्यान्डेट बढाइदिनुहुन्छ भने हामी गोर्खा जनमुक्ति मोर्चा महकुमा समिति गोरुबथान म कोअर्डिनेटरको तर्फबाट उहाँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
नमस्ते, म गोविन्द छेत्री, गैरीबास 46 ब्लकका म एउटा फाउन्डर। 2013को फेब्रुअरी 7 तारिक मैले कालिम्पोङमा जोइनिङ गरेको टिएमसी पार्टीमा। त्यस बेला मुकुल राई, ममता ब्यानर्जी, ननिता गौतम, प्रवीण रपालहरू अनि डुवर्सका सबै आउनुभएका थिए। उहाँहरूको उसमा मैले जोइनिङ गरेको। तर आज म यो यतिको दिनसम्म मैले 2013देखि म पार्टी गर्दै गर्दै आएँ। तर आज जुन पार्टी गर्दै आएँ, तर अहिलेको घडीमा चाहिँ कुनै को पुरानो को नयाँ, अहिले जति पनि पुरानोले मलाई जति पनि इज्जत दिन्थ्यो, तर आज जति पनि नयाँहरू यहाँ आउनुभएको छ, तर उहाँले को कस्तो के कस्तो उहाँले मलाई इज्जत छैन। किनभने म एउटा फाउन्डर भएको कारणले गर्दाखेरि म यो भन्न चाहँदैछु, किनकि यो कतिवटा हाम्रो पार्टीका जुन नयाँ नेतृत्वहरू अहिले आज आउनुभएको छ, उहाँले मेरो इज्जत राखेन, मेरो कुनै सीमा राखेन, म को हो के हो चिन्न सकेन। यसैले गर्दा आज म आफ्नो पार्टी त्यागेर अर्को उसमा म नयाँ पार्टीमा म जाँदैछु भनी म सबैलाई म निवेदन गर्दछु।
तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
विश्वमा नै कोभिड-19 कोरोना भाइरसको प्रकोपले तहल्का मचाएको समयमा जीटीए चेयरम्यान अनित थापा आफै पनि लागि परेर सबैसँग भेटघाट गर्दै जनचेतनामूलक कार्य गर्दै यसलाई रोकथाम गर्नमा ठूलो सहयोग पुर्याएकोमा हुबाट जुन सम्मान पाएको छ, उक्त सम्मान पाएपछि गोरुबथान कुमाई जलढका महकुमा समितिका प्रचार प्रसार सचिव दिपेन्द्र भुजेलले बधाई र शुभकामना दिँदै यसो भन्छन्।
नमस्कार, म दिपेन्द्र भुजेल, गोरुबथान कुमाई जलढका महकुमा समितिका प्रचार प्रसार सचिव। सम्पूर्ण यस च्यानल हेरेर बस्नु भइरहेका महानुभावहरूलाई मेरो पक्षबाट हार्दिक नमन। आज तपाईँहरूको समक्षमा म यहाँ विशेष गरी कोभिड-19 कोरोना विषयमा केही भन्न आएको छु। विशेष तपाईँहरूलाई म के भन्न चाहन्छु भने आज कोभिड-19ले विश्वमा नै ताही ताही पारिरहेको छ। विश्वको धेरै ताकतवर देशहरू, धेरै धनी धनी देशहरूले पनि यसको औषधिको लागि लागि परिरहेका छन्। तर आजसम्म यसको औषधिको हात पर्न सकेका छैनन्। त्यसै कारणले गर्दाखेरि आज जुन चाहिँ यो कोभिड-19 कोरोना महामारी छन्, विश्वमा नै यो धेरैभन्दा धेरै मात्रामा फैलिएर गइरहेका छन्। आज डेलीको सङ्ख्यालाई हेर्नु भनेदेखिको आज विश्वमा नै यसले मान्छेलाई त्राई त्राई पारेर जिउन बाध्य बनाइरहेको छ। यस्तो अवस्थामा हाम्रो भारतवर्षमा पनि धेरैभन्दा धेरै कोभिड-19 को सङ्क्रमित भएका रोगीहरू छन्। त्यसरी नै आज हामीले भारतवर्षको राज्यमा अनि जिल्लामा हेर्नुपर्दा पनि धेरैभन्दा धेरै मानिसलाई कोभिड-19ले सताइरहेको भेट्छौँ। तर हामी यस भारतवर्षको जिटिए क्षेत्रमा आएर, जहाँ हाम्रो जन्मभूमि गोर्खाहरूको जन्मभूमि यो जिटिए क्षेत्रमा हामीले हेर्नुपर्दाखेरि कोभिड-19 धेरैभन्दा धेरै मात्रामा हामी यहाँ कम भएको पाउँछौँ। यसको श्रेय विशेष गरी यहाँको प्रशासनमाथि जान्छ। यहाँको जो प्रशासन छ, जसले जिटिए चलाइरहेका छन्, उहाँहरूमाथि यो सोझै रूपले जाने गर्छ। आज हामीले ती व्यक्तिलाई हामी सोझै रूपले भन्न सक्छौँ, जो जिटिएका अध्यक्ष हाम्रा अनित थापाज्यू हुनुहुन्छ। उहाँले यो महामारीलाई रोक्नको निम्ति जिटिए क्षेत्रमा धेरै काम गरेको हामीले देखिरहेका छौँ। उहाँ प्रत्येक स्वास्थ्य विभागका कर्मीहरूसँग लागि परेर उहाँले आफ्नो ज्यानलाई बाजीमा राखेर जिटिए क्षेत्रमा उहाँले यसरी काम गरिरहेको देख्छौँ। विशेष गरी जिटिए चेयरम्यान हाम्रा अनित थापाज्यूले जे काम गर्नु भइरहेको छ, उहाँको विशेष कुशल रणनीति भनौँ, उहाँको उचित सुझबुझ भनौँ, उचित कौशल भनौँ या त्याग र बलिदान भनौँ, यी चिजहरूले गर्दाखेरि नै उहाँले आज जिटिए क्षेत्रमा यस कोभिड-19 कोरोना जस्तो महामारीलाई पनि फैलिनबाट धेरैभन्दा धेरै उहाँले सुरक्षाको व्यवस्था गर्नुभएको छ। जसको कारणले गर्दाखेरि आज हामीले भन्नुपर्दाखेरि जसले पनि राम्रो काम गर्छन् उहाँलाई भगवानको आशीर्वाद भइरहेको हुन्छ भन्ने तथ्यलाई हामी जहिले पनि प्रमाण गरेर उहाँले देखाउनु भएको छ। साथै हामीले भन्नुपर्दाखेरि आज उहाँले जुन चाहिँ जिटिए क्षेत्रमा यस कोभिड-19 को लागि काम गर्नुभएको छ, यो विश्वकै स्वास्थ्य सङ्गठन WHO ले पनि यसलाई मानिरहेको छन्, यसलाई प्रमाण गर्नुभएको छ। आज उहाँलाई एउटा एचिभमेन्ट भनेर सर्टिफिकेटै प्रदान गर्नुभएको छ। जसको कारणले गर्दाखेरि आज हामीले यहीँबाट नै हामी छुट्याउन सक्छौँ कि अध्यक्ष हाम्रा जिटिएका अध्यक्ष अनित थापाज्यूले कतिको काम गर्नुभएको छ भन्ने चिज हामी यहाँबाटै फुटाउन सक्छौँ। त्यसै कारणले गर्दाखेरि आज हामी धेरैभन्दा धेरै जिटिए क्षेत्रमा रहेका गोर्खा, मारवाडी, हाम्रा बिहारी, बङ्गाली, मुस्लिम, क्रिस्चियन सबै दाजुभाइहरू सुरक्षित भएका हामी पाउँछौँ। त्यसै कारणले गर्दाखेरि हामी उहाँलाई बधाई नदिकन सक्दैनौँ। उहाँको जुन चाहिँ यो कार्य गर्नुभएको छ, यस कार्यलाई हामीले शुभकामना नदिकन सक्दैनौँ। त्यसै कारण हामी गोरुबथान कुमाई जलढाका महकुमाका सभापति हाम्रा होमबहादुर छेत्रीज्यू, साथै महासचिव रतन थापाज्यू लगायत सम्पूर्ण हाम्रा यस महकुमा समितिका सदस्यगणबाट उहाँलाई हार्दिक शुभकामना शुभेच्छाको साथमा बधाई टक्राउँदछौँ। साथै उहाँलाई हामी हृदयबाटै धेरै धेरै धन्यवाद पनि दिँदछौँ। धन्यवाद।
तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान। एउटा ठाउँलाई आधुनिकरण गराउने पहिलो माध्यम हो पक्की बाटो। 21औं शताब्दीमा अझ पनि बाटो पुगेको छैन भन्दा धेरैलाई अपत्यारिलो पनि लाग्न सक्छ। तर अझै पनि जिटिए क्षेत्रका यस्ता धेरै गाउँहरूले पक्की सडक देख्न पाएका छैनन्। यस्तै अब गाउँहरूमा एक हो लोवर पुबुङ गाउँ। हाम्रोमा पनि कालो सडक आउला, राम्रो गाडीहरू गुड्लान् भनेर सपना साँचेर बसेका गाउँलेहरूको सपना तर विपना बन्न नसकेपछि सबै गाउँलेहरू निस्के आफ्नो बाटो आफै खन् भनी।
यो कोरोना कालमा गालामा हात लाएर बस्न हुन्न, अपितु आफ्नो गाउँसम्म पुग्ने बाटो बनाऊ भनी नयाँ अभियानमा जुटेका छन् लोवर पुबुङ गाउँलेहरू। बिहान खाजा खाएर निस्किएका गाउँलेहरू होमा हैँसे मिलाउँदै बाटो खनिरहेका छन्। यसगरी यो खबर प्रकाशमा आएपछि कतै सम्बन्धित निकायले केही पहल पो गरिदेला कि झिनो आशा पनि पालेर राखेका छन् गाउँलेहरूले। तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान। गैरीबास पाटा गाउँमा युनाइटेड एनजिओ फोरम गोरुबथानले 71 घरमा सेनिटाइज गरिदिएको छ। गैरीबास क्षेत्रबाट सर्वाधिक कोरोना पोजिटिभ केस हालमा आइरहेको छ। धेरै बिरामीहरू स्वस्थ बनेर घर पनि फर्किसकेका छन्। पाटागाउँ दिव्य ज्योति सङ्घको तत्वाधानमा युनाइटेड एनजिओ फोरमका सहभागितामा सम्पूर्ण क्षेत्रका घरहरू सेनिटाइज गरिने काम गरियो। फोरमको तर्फबाट पोजिटिभ केस भएका घरभित्र धुवाँ मसिनद्वारा दबाई पनि छर्कने काम गरियो। यसरी यति टाढोबाट सहयोगार्थ आएका फोरमका सदस्यगण बासु राई, तुफान सुब्बा र प्रकाश प्रधानप्रति समाजका मानिसहरूले आभार व्यक्त गरेका छन्।
हामी तिनजना आज यहाँ तपाईँको पाटा गाउँ र्याङबारी तपाईँ गैरीबासमा आएको छौँ।
रेङबारी गैरीबास।
किन भन्दाखेरि यो अहिले यो एरिया चाहिँ गोरुबथान ब्लकको सबभन्दा मोस्ट एक्टिभ रेड जोन भएको छ। किनभने विगत तपाईँको एक हप्ताको अन्तरालमा नै यो गाउँबाट प्राय प्राय जस्तो 64वटा भन्दा बेसी केसेसहरू पोजिटिभ केसेस तपाईँको पोजिटिभ केसेस आएको थियो र कतिपयहरू सबैजना हाम्रो फागु अप्पर फागु टी स्टेटमा जहाँ आइटिआई कलेजमा त्यो क्वारेन्टाइन सेन्टर जहाँ बनाएको छ उहाँ हुनुहुन्छ र कतिजना त सायद नेगेटिभ भएर पनि फर्केर आइपुग्नु भयो होला। र यहाँ गाउँको भाइहरूकै एउटा पहलमा हामीलाई एउटा रिक्वेस्ट आएको थियो कि तपाईँले सक्यो भने हाम्रो एरिया पनि सेनिटाइज गरिदिनुहोस् भनेर भन्नुभएको थियो र त्यही उहाँहरूको रिक्वेस्टमा आज हामी यहाँ आइपुगेका छौँ सेनिटाइज गर्नुलाई गाउँ।
भनेपछि आज कति घर जस्तो तपाईँहरू सेनिटाइज गरिसक्नुभयो?
सेनिटाइजको लागि उहाँहरूले लगभग हामीलाई 71 घरको उयो दिनुभएको छ, तपाईँको एस्टिमेट दिनुभएको थियो र हामी जति सक्दो यो जति पनि अब एस्टिमेटेड टार्गेट छ त्यो आज कम्प्लिट गर्नेछौँ। अनि योपालिको चरणमा यो थर्ड फेज हो हाम्रो sanitization program. First phase second phase complete गरिसक्यौँ। थर्ड फेजमा चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि यो सोडियम हाइपोक्लोराइड सल्युसनको स्प्रेइङ साथसाथै नयाँ ग्यास फ्युमिङ पनि इन्टरनल्ली चाहिँ अब ग्यास फ्युमिङहरू पनि गरिदिने भएको छ। त्यो इफेक्टिभ हुँदो रहेछ र हामीले यो आजदेखिको चाहिँ तपाईँको यो घरको लागि भित्रको लागि चाहिँ कोठाहरूको लागि चाहिँ ग्यास फ्युमिङ पनि हामी गर्दैछौँ।
हुन्छ, धन्यवाद।
हुन्छ। आज हाम्रो गैरीबास क्षेत्र यो पाटागाउँ समाज दिव्य ज्योति सङ्घ अन्तर्गत हाम्रा गोरुबथानबाट जुन एनजिओ फोरमबाट आउनुभएको छ सेनिटाइजर गराउनुको निम्ति र यसमा हामी उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। यत्रो टाढाबाट हाम्रो समाजमा आइदिएर हाम्रो समाजमा कोभिड भएको धेरैजना कोभिड भएको कारण हामीले पनि निम्ताउनु एकदम अनिवार्य ठान्यौँ।
तपाईँहरूलाई अब धेरै धेरै धन्यवाद छ।
हजुर, तपाईँको घरमा पनि पोजिटिभ भएको थियो केस?
हजुर, दुईजना भएको थियो, आमा र नानी।
दुईजना। अहिले चाहिँ के नेगेटिभ भएर फर्किनु भयो कि अहिले घरमा हुनुहुन्छ?
हजुर, नेगेटिभ भएर नि हजुर।
अहिले के कस्तो खालको प्रिकसनहरू लिइरहनु भएको छ यो घडीमा पनि?
उनीहरू अब घरमै राम्रै छ अहिले, 7 दिन बसेर पनि हजुर निस्क्यो, अहिले राम्रो छ।
राम्रै हुनुहुन्छ? हजुर।